Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। आज हामी धेरै राजनीतिको बारेमा पनि गफ गर्दैनौँ। नेपालको राजनीतिलाई हामीले हेर्ने हो भने खासै जनताहरू त्यति खुसी भएको देखिँदैन, किनभने पोलिटिसियनहरूले जुन हिसाबले देशको अर्थतन्त्रलाई र जनताको आवश्यकतालाई अगाडि बढाउनु पर्ने हो त्यो रूपमा देशको राजनीति अगाडि बढेको देखिँदैन। खालि जति पनि नेताहरू छन्, जति पनि पोलिटिकल पार्टीहरू छन्, खालि आफ्नो स्वार्थ मात्रै लिप्त भएको देखिन्छ र जनताहरू धेरै नै फ्रस्ट्रेटेड देखिन्छ। आज हामी यो विषयमा धेरै गफ गर्दैनौँ। आज हामी न्यायालयको बारेमा कुरा गर्नेछौँ। नेपालमा न्यायालयमा कतिको न्याय जनताले पाउँछन्, अन्याय परेको मान्छेले कतिको न्याय पाइरहेका छन् र नेपालको न्यायालय अथवा जुडिसियरी कस्तो हुनुपर्छ, यसै विषयमा आज हामी केन्द्रित रहेर वरिष्ठ अधिवक्ता रामप्रसाद भट्टराईलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ लामो समयसम्म वकालत क्षेत्रमा हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ यो मेलमिलाप सम्बन्धीको विज्ञ पनि हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने अदालतमा धेरै विवादहरू लम्ब्याएर समाजमा न्याय स्थापित हुँदैन। न्याय साँच्चीकै दिने हो भने मान्छेको झगडालाई मनबाट मिलाउनुपर्छ भन्ने उहाँको मान्यता रहेको छ। रामप्रसादजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार वरिष्ठ।
अब तपाईँ धेरै लामो समयसम्म होइन न्यायालयको क्षेत्रमा काम गर्नुभएको छ, तपाईँको आफ्नै अनुभवहरू छ होइन। मान्छे चाहिँ के भन्छन् भने झगडा भएपछि अदालतमा जान्छन् होइन। अब त्यहाँ पनि के हुन्छ भने एउटा पक्षले हार्छ, एउटा पक्षले जित्छ। अब त्यो हार्ने पक्ष जहिले पनि के हुन्छ भने बेखुसी हुन्छ होइन। तपाईँ मेलमिलापमा लामो समयसम्म काम पनि गर्नुभएको छ, तपाईँ त्यसको विज्ञ पनि हुनुहुन्छ। तपाईँ किन यो मुद्दाहरू झमेलाहरू अदालतभन्दा बाहिर सेटलमेन्ट होस् भन्ने चाहनुहुन्छ र अहिले यो मेलमिलाप सम्बन्धी चाहिँ धेरै अदालत आफै पनि धेरैजसो विवादहरूलाई चाहिँ बाहिर गएर सेटलमेन्ट होस् भन्ने अदालतका न्यायाधीशहरूको पनि चाहना छ। यसमा अलिकति जनताले बुझ्ने भाषामा प्रश्न पार्नुहोस् त।
अब यो मेलमिलाप सम्बन्धी कुराहरूमा पहिला कुरा त नेपालको सुरुदेखि नै एउटा परम्परा चाहिँ यस्ता विवादहरू चाहिँ भर्सक गाउँघरमै मिलाउने भन्ने सुरुदेखि नै थियो। त्यसलाई एउटा संस्थागत हिसाबले कानुनी रूपमा अदालतले त्यसलाई स्वीकार गरेर विगत 20 वर्षदेखि अदालतका सबै अदालतहरूमा चाहिँ नै यो मेलमिलाप सम्बन्धी कुराहरू अगाडि बढाइएको छ र यसमा हामी जस्ता मेलमिलापका क्षेत्रमा लागेका साथीहरू जो हुनुहुन्छ हामी सबै यसलाई अगाडि बढाउनलाई चाहिँ अहिले सबैतिर यसले आफ्नो एउटा गर्नुपर्ने कामहरू गरिरहेछ प्रत्येक अदालतमा। अब यसका विभिन्न चुनौतीहरू छन्, त्यो चुनौतीहरू आइरहन्छन्, त्यसलाई चाहिँ समाधान गर्दै अगाडि बढ्ने हो। खास मेलमिलाप गराउनुको उद्देश्य एउटै के हो भनेदेखि कि मुद्दाका पक्षहरू एउटा जित्छ एउटा हार्छ, त्यसले गर्दाखेरि हार्ने पक्षको चाहिँ नि उसको आफ्नो गुनासोहरू हुन्छन्, जित्ने पक्षले पनि यति वर्ष मैले मुद्दा लडेर मैले पाएँ त के पाएँ, आफ्नै अधिकार त पाएँ नि, केही नयाँ कुरो केही पाइनँ भन्दा दुवै पक्षहरू चाहिँ सन्तुष्ट नहुने हुनाले भर्सक मेलमिलापबाटै चाहिँ समाधान होस् भन्ने हामीले चाहेको र अदालतमा अहिले यो प्रक्रियालाई अदालतले पनि स्वीकार गरेर धेरै अगाडि बढिसकेको हुनाले यसमा चाहिँ नि कुनै पक्ष पनि हार्दैन, दुवै पक्षले केही न केही पाउँछ र अदालतमा जुन एउटा कार्यबोझ छ त्यो कार्यबोझ चाहिँ मेलमिलापको माध्यमबाट त्यसलाई चाहिँ समाधान गर्दाखेरि अब अदालतको पनि खर्चहरू, अदालतका समयहरू सबै बचत हुन्छ र त्यसमा चाहिँ नि अहिले अदालतका कर्मचारीहरू, न्यायाधीशहरू र हामी जस्ता मेलमिलापकर्ताहरू र वकिलहरू सबैको चाहिँ सहयोग भएको हुनाले त्यो हिसाबले यो अगाडि बढिरहेको छ र आगामी दिनमा अझ यो अगाडि बढ्दै जान्छ र यसको लागि हामी सबै चाहिँ लागिरहेका छौँ।
अहिले रामप्रसादजी, जस्तो हाम्रो जुडिसियरीको सेक्टरलाई हेर्ने हो भने हामीसँग 77 जिल्लामा जिल्ला अदालत छ, त्यसपछि हाइकोर्टहरू छन् होइन 1500वटा, त्यसपछि सुप्रिम कोर्ट छ। यहाँ हेऱ्यो भने मुद्दाको सङ्ख्या लगभग भनौँ न लाखभन्दा माथि नै होला होइन सबै हेऱ्यो भने। र त्यहाँ अघि तपाईँले भनिहाल्नु कसैले जित्छ कसैले हार्छ होइन त।
तर तपाईँको आफ्नो अनुभव नि, अथवा हाम्रो जति पनि भ्युवरहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ जो अदालतमा मुद्दा खेपिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अदालतमै गएर मुद्दा लडेरै सोल्युसन निकाल्नुहोस् भन्न चाहनुहुन्छ कि अथवा होइन यो त्योभन्दा पनि बेस्ट सल्युसन भनेको तपाईँहरू आपसमा मिल्नुहोस् भन्ने हो? न्यायको दृष्टिकोणले के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
अब एउटा कुरो चाहिँ के हुन्छ भने कि अदालतमा परेका मुद्दाहरूमध्ये करिब करिब 60% भन्दा बढी मुद्दाहरू चाहिँ नि पक्षहरू चाह्यो भने मिल्न सक्छन्, मेलमिलाप हुन सक्छ र मेलमिलाप भयो भने दुवै पक्षले केही न केही त्यसबाट फाइदा उठाउन सक्छन् र त्यसको लागि चाहिँ दक्ष तालिम प्राप्त मेलमिलापकर्ताहरू नेपालभरि नै छन्। उनीहरूले जुन प्रदान गरिरहेको सेवा छ त्यो सेवाबाट चाहिँ नै पक्षहरूले फाइदा उठाउन सक्छन् र यो अभियानलाई अदालतले पनि आफ्नो विभिन्न किसिमका रणनैतिक उसका योजनाहरूमा पनि उसले त्यसलाई समावेश गरेको छ र अदालत पनि यसमा चाहिँ पोजिटिभ छ। सुरुका दिनमा चाहिँ नि धेरै चुनौतीहरू थियो।
झगडियाहरूलाई हजुरले के सन्देश दिनुहुन्छ कि मुद्दा लड्नुहोस् कि मेलमिलापमा जानुहोस् कि? यहाँ त फेरि वकिलहरू पनि हुन्छन् होइन, यो मुद्दा लड्नै पर्छ कहाँ मेलमिलापमा जाने भन्छ नि त फेरि। तर तपाईँको आफ्नो चाहिँ कुरा के हो भन्न खोजेको कि न्यायको दृष्टिकोणले मुद्दा लड्नु ठिक कि मेलमिलापमा जानु ठिक, अनुभवको हिसाबले?
अब यस्तो हुन्छ कि सामान्यतया मेलमिलापमा गइसकेपछि पक्षहरूले चाहिँ नि आफ्नो स्थिति के छ भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ। जबकि मुद्दामा यदि पक्षहरू चाहिँ अदालतमा गइसकेपछि उनीहरूले सामान्य हिसाबले के बुझ्छन् भने कि यो मुद्दा म जित्छु भन्ने नै दुवै पक्षले बुझेका हुन्छन्। तर मेलमिलापमा गइसकेपछि उनीहरूलाई आफ्नो स्थिति के रहेछ त, उनीहरूका चाहिँ नि मुद्दामा उनीहरूको प्लस पोइन्ट के रहेछ, माइनस पोइन्ट के रहेछ भन्ने कुराहरूले दुइटैले चाहिँ नि थाहा पाउँछन् र उनीहरूले ल ठिकै छ त, अब यो किसिमले चाहिँ नि हामीले मिल्यो भने हामीले केही न केही पाउँछौँ, अन्यथा भोलि चाहिँ नि अदालतबाट भएका अन्तिम फैसलाबाट हामीले चाहिँ जति पाउँछौँ त्यो कुरो नपाउन पनि सक्छौँ, एउटा कुरो। दोस्रो कुरो चाहिँ पाउने नै भए पनि तत्काल पाउने कुरो त भएन। त्यसले चाहिँ नि अब एउटा अंश मुद्दा जिल्ला अदालतमा हाल्यो भनेदेखि त्यो सर्वोच्चमा पुगुन्जेलसम्म त्यसले 10 वर्षभन्दा अगाडि त्यसले अंश पाउने अवस्था हुँदैन। जबकि त्यही मुद्दा चाहिँ जिल्ला अदालतमा मिल्यो भनेदेखि उसले चाहिँ नि 6 महिना वर्ष दिनभित्र आफ्नो पाउनुपर्ने अंश मुद्दा अथवा जग्गा जमिन सम्बन्धी विवादहरू जे छन् त्यसमा आफूले पाउने कुराहरू धेर थोर जे हुन्छ उसले पाउँछ र तत्काल उसले प्राप्त गरेको कुरामा उसले आफूले न्याय पाएको भन्ने कुरा उसले अनुभूति पनि गर्छ। अब त्यही कुरो चाहिँ उसले अझ सर्वोच्च अदालतमा गएर चाहिँ नि 10-15 वर्षपछि पाउँछ भने उसले त्यसमा चाहिँ नि मैले न्याय पाएँ भन्ने कुरो चाहिँ उसले अनुभूति गर्दैन। त्यो कुरोको लागि पनि मेलमिलाप अति आवश्यक छ।
भनेपछि न्यायको दृष्टिकोणबाट हेर्ने हो भने अदालतमा मुद्दा लड्नुभन्दा मेलमिलापमा गएर त्यो विवादलाई सल्टायो भने त्यहाँबाट चाहिँ चाँडो र उचित न्याय पाइन्छ भन्ने कुरा चाहिँ प्रष्ट छ र हाम्रो झगडियाहरूले यो कुरा चाहिँ यही सन्देश हामी दिन चाहन्छौँ, होइन त?
पक्षहरूलाई चाहिँ नि त्यो किसिमले उनीहरूले मेलमिलापमा आइसकेपछि उनीहरूले त्यो कुरो बुझ्छन्, आफ्नो स्थिति कहाँ के छ भन्ने कुरो थाहा हुन्छ र त्यसको बावजुद पनि उनीहरू चाहिँ नि अब कतिपय कुराहरू चाहिँ आफ्ना केही व्यक्तिगत चाहिँ नि उनीहरूका विचारहरूले नमिल्न पनि सक्छन्, तर अलिकति दक्ष मेलमिलापकर्ता हो भने चाहिँ अधिकांश विवादहरू मिल्छ। जस्तो मैले एउटा चाहिँ नि आजभन्दा केही समय अगाडि पनि दुईजना प्रधान न्यायाधीशलाई मैले व्यक्तिगत रूपमा विभिन्न कार्यक्रममा भेटेर मैले भनेको थिएँ कि सर्वोच्च अदालतमा यत्रो मुद्दाको चाप छ, 1000वटा मुद्दा मेलमिलाप केन्द्रमा पठाइदिनुहोस्, हामी हाम्रा मेलमिलापकर्ता साथीहरू 200 जना हामी बसेर त्यसमा चाहिँ नि हामी मेलमिलाप गराउने हामी प्रयास गर्छौँ भनेर मैले त्यो प्रस्ताव पनि राखेको हो। तर अब त्यसलाई अगाडि बढ्न सकेको छैन। हुनसक्छ भविष्यमा त्यो किसिमको कुराहरू हुन्छ, किनभने सर्वोच्च अदालतमा भएका मुद्दाहरूमध्ये पनि अधिकांश मुद्दाहरू मेलमिलापबाट समाधान गर्न सकिन्छ। त्यसको लागि चाहिँ नि अलिकति हाम्रो कानुनी संरचनाहरू पनि केही चेन्ज गर्नुपर्छ र त्यो किसिमको व्यवस्था मिलाइयो भने धेरै मुद्दाहरू चाहिँ नि हामीले आउट अफ कोर्ट चाहिँ नि हामीले सेटलमेन्ट गर्न सक्छौँ र दुवै पक्षले चाहिँ विन विन हामीले चाहिँ केही पायौँ भन्ने त्यो किसिमको न्याय पाएको अनुभूति गर्न सक्छन्।
अब अहिले त हामी स्वतन्त्र जिल्ला छौँ होइन, अब उच्च अदालत पनि त्यतिकै छ, 14, 15, 16वटा कतिवटा छ होइन, त्यसपछि गएर हाइकोर्ट भइहाल्यो, हाम्रो सुप्रिम कोर्ट भनौँ। अब यो सबै अदालतका मुद्दाहरूको सङ्ख्यालाई चाहिँ हामी आज के सन्देश दियौँ भने जसले मुद्दा खेपिरहनु भएको छ तपाईँहरूले चाहिँ बेस्ट न्याय पाउने भने चाहिँ मेलमिलापमा जानुहोस् र न्यायालयका मान्छेहरूलाई पनि हामी के भन्छौँ भने मुद्दाहरूलाई अगाडि लिएर जानुहोस्, कि कानुन पनि छ हामीसँग, मेलमिलाप ऐन पनि छ होइन, अब परिषद पनि छ, सबै चिज छ। अहिले सेकेन्ड मोस्ट जज हाम्रो सपना प्रधान मल्ल त्यसको नेतृत्वमा हुनुहुन्छ होइन परिषदको।
अहिले कुमार रेग्मी हुन्छ।
अहिले कुमार रेग्मीजी आउनु भएको छ होइन, योभन्दा पहिले सपनाजी हुनुहुन्थ्यो के अरे होइन। भनेपछि उहाँहरू मोस्ट अब सिजे हुने लाइनमा हुनुहुन्छ दुईजना। त्यसले गर्दाखेरि सकभर चाहिँ मेलमिलापलाई हामीले अगाडि बढाउँ भन्ने आज सन्देश दिउँ नि त आफ्नो झगडाहरूलाई।
एउटा कुरो के छ भने कि अहिलेको कानुनी व्यवस्था जुन छ त्यो कानुनी व्यवस्थाले चाहिँ नि कुनै पनि मेलमिलाप हुने प्रकृतिका मुद्दाहरू छन् भने एकचोटि मेलमिलापमा पठाउनु पर्छ भन्ने चाहिँ कानुनी व्यवस्था भएको हुनाले चाहिँ नि सजिलो पनि भएको छ।
सबै तहका अदालतमा सबैलाई एकचोटि मेलमिलापमा पठाइदिन्छ, जुनसुकै तल अदालतमा विचार दिने मुद्दाहरूलाई
विचाराधीन मुद्दाहरू पठाएर त्यसमा त्यो हुनसक्छ र सुरुमा जिल्ला अदालतमा मिल्न सकेन भने पनि हाइकोर्टमा गएर मिल्न सक्छ। त्यस कारणले त्यो प्रक्रियालाई ओपन राखेको थियो।
त्यो बाटोलाई जहिले पनि ओपन राखिराखौँ।
अदालतको कुरो मात्रै भएन कि अहिले त अदालतभन्दा बाहिरका चाहिँ विभिन्न निकायहरूमा भएकाहरू पनि त्यहाँ पनि मेलमिलाप हुनसक्छ। जस्तो राजस्व न्यायाधिकरणमा भएका मुद्दाहरू भनौँ अथवा श्रम अदालतमा भएका त्यहाँ पनि मेलमिलाप हुनसक्छ।
सबै विशेष अदालतहरू जहाँ जहाँ छन्, फौजदारी मुद्दा बाहेक भनौँ न सबै ठाउँमा। त्यो त हामीले नगरपालिकामादेखि लिएर अरू अदालतहरूमा सबै ठाउँमा
तसर्थ हो नगरपालिकाले त अहिले 753मै उनीहरूले मेलमिलाप चाहिँ एउटा त्यो किसिमको चाहिँ उनीहरूको अभियानै उनीहरूले सुरु गरेका छन् र त्यसमा चाहिँ नि उनीहरूले अहिले धमाधम तालिम लिएर चाहिँ दक्ष मेलमिलापकर्ताहरू बसेर त्यहाँ मिलाइरहेका छन्। त्यसलाई अझ बलियो पार्न सकियो भने चाहिँ नि धेरै विवादहरू चाहिँ सुरुकै तहमा पनि मिल्न सक्छ र यो कुरामा चाहिँ नि सरकार पनि अलिकति पोजिटिभ छ र हामी मेलमिलापकर्ताहरू पनि यसमा चाहिँ सहयोग गर्नलाई हामी तयार छौँ।
तयार पनि छौँ। र यसले चाहिँ के हुन्छ भने समाजमा एउटा सकारात्मक सन्देश पनि जान्छ, अदालतको समय पनि बच्यो, खर्च पनि बच्यो, सबै चिज बच्यो होइन। एउटा समाजमा जुन झैझगडाको जुन किसिमको एउटा प्रब्लम अथवा मानसिक तनाव छ नि, मिल्यो भने त सबै चिज मिल्यो नि त होइन। अब अलिकति रामप्रसादजी, अलिकति यो कुरालाई हामी प्रसङ्ग बदलौँ। अब अहिले न्यायालयमा के छ भन्दाखेरि न्यायाधीशहरूको नियुक्तिको पनि कुरा अगाडि बढिरहेछ होइन। सर्वोच्चमा न्यायाधीशहरू पनि खाली छन् होइन। तपाईँहरूको अब तपाईँ त बारमा पनि हुनुहुन्छ, अब त्यो न्याय परिषद यसो संरचना हेऱ्यो भने बारले पनि एकजना नेतृत्व पठाउने भन्ने रहेछ होइन। बेला बेलामा बारले चाहिँ जुडिसियरीमा समस्या भयो, जुडिसियरीले काम गरेन भन्छन्, तर कहिलेकाहीँ तपाईँहरूकै नेतृत्वमा बस्ने मान्छेहरू, बार एसोसिएसनका मान्छेहरूले पनि जो अहिले कार्य समितिमा हुनुहुन्छ उहाँहरूले पनि आफ्नो संवैधानिक पदीय दायित्व चाहिँ पुरा गरेर देखिँदैन। किनभने त्यो न्याय परिषद एकजना सदस्य पठाउने काम चाहिँ झन्डै झन्डै एक महिना भइसक्यो कि खाली भएको। यसले गर्दाखेरि के छ भने एकातिर सर्वोच्च मुद्दाको लोड छ भनिन्छ, तर त्यो कारणले गर्दा त्यो न्यायाधीश नियुक्ति हुन पाइरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
अब यसमा तिन चार किसिमबाट हेर्नुपर्छ। पहिला कुरा त जुन यो न्यायाधीश पठाउनको लागि जुन न्याय परिषद जुन गठन गरेको छ त्यो नै पूर्ण रूपमा असफल भएको छ।
न्याय परिषदमा सदस्य पठाउने कुरा
त्यो के
होइन, पहिले मैले सोधेको क्वेसन छ न, अहिले जे छ त्यसमा पठाउने नै ढिलाइ गर्यो क्या तपाईँहरूको एसोसिएसनले।
त्यसको पछाडि पनि कारण छ। कारण के छ भने कि नेपाल बार एसोसिएसनले पठाउने हो। नेपाल बार एसोसिएसन भनेको चाहिँ नेपालका चाहिँ नि प्रमुख राजनीतिक दलहरूको त्यहाँ चाहिँ नि उनीहरूको टिकटबाट चाहिँ नि जितेका व्यक्तिहरू त्यहाँ चाहिँ नेतृत्व तहमा छन् र उनीहरू चाहिँ नि एक प्रकारले आफ्नो स्वतन्त्र एउटा व्यावसायिक हिसाबले आफ्नो निर्णय गर्नुभन्दा पनि उनीहरू चाहिँ आफूलाई आफ्नो जुन सम्बद्ध जुन पार्टीहरू छन् त्यसका नेताहरूले के चाहन्छन् भन्ने हिसाबले उनीहरू चल्ने हुनाले उनीहरूले त्यस्ता किसिमका निर्णय गरेका छैनन्।
त्यो नगरेको कारणले गर्दाखेरि प्रधान न्यायाधीशको आरोप पनि के छ भने वकिलहरूको एसोसिएसनमा तपाईँहरू अदालतमा चाहिँ न्यायाधीश नियुक्ति गर्नको लागि चाहिने जुन न्याय परिषद भन्ने संस्था छ त्यहाँ आफ्नो तर्फबाट नपठाइदिने, त्यो फुल कोरम नभइकन न्यायाधीश नियुक्ति गर्न मिल्दैन। त्यसले गर्दाखेरि अनि फेरि मुद्दाको सङ्ख्या बढाइ छ होइन। यो आरोप पनि लगाइएको छ कि न्यायपालिकाको तर्फबाट भन्न खोज्दा तपाईँहरूको एसोसिएसन भनौँ, तपाईँ हामी सबै अब हामी दुईजनै वरिष्ठ अधिवक्ता हौँ होइन। अब हामीले यो कुरा नेतृत्वलाई सुनाइरहेछौँ, तर नेतृत्व कानमा तेल हालेर बसिरहेछ क्या,
एउटा कुरो त के छ भने कल्याण श्रेष्ठ प्रधान न्यायाधीश नभएको हुनाले तिनजना भएर पनि उसले सर्वोच्चको न्यायाधीश नियुक्ति गर्नलाई उनीहरूलाई कुनै बाधा भएन। त्यो एउटा बहाना मात्रै हुनसक्छ।
तर समस्या त आयो नि त्यहाँ पनि।
समस्या अब अहिले भएका चारजनाले पनि उनीहरूले निर्णय गरेर नियुक्ति गर्नलाई कुनै बाधा छैन। हिजोका दिनमा सबै पाँचजना हुँदा पनि एउटा पद रिक्त नै राखिएको थियो। किन रिक्त राखियो त्यसको पनि कुनै पारदर्शिता जवाब छैन।
पछिल्लो समयमा 6वटा पद रिक्त हुँदा पनि 2जना मात्रै नियुक्त गरियो, 4वटा पद किन रिक्त गरियो, किन रिक्त राखियो, त्यसको पनि पारदर्शिता कुनै जवाब छैन। र 2जना रिक्त चाहिने नियुक्त गरेकोमा नेपाल
बारले समयमा नियुक्ति गर्नुपर्ने हो कि होइन संविधानमा गरिएको व्यवस्था अनुसार?
अब त्यो त बार त चुकेको हो, मैले किन चुकेको भन्ने कारण पनि मैले बताइसकेँ।
बार चुकेको हो यसमा भन्न खोजेँ क्या।
त्यस कारणले बारले चाहिँ नि आफ्नो दायित्व पुरा गर्नुपर्छ र बारको संरचना जुन छ त्यो संरचना चाहिँ पुरा दलीय हिसाबले त्यो संरचना बनेको हुनाले त्यहाँबाट उनीहरूले चाहिँ नि त्यो गर्न नसकेको कुरो चाहिँ नि हामीले बुझ्न सक्छौँ।
गोपाल कृष्ण घिमिरे जो बारको अहिलेको कार्यवाहक के अरे अध्यक्ष हुनुहुन्छ, उहाँ चुक्नु भएको छ
होइन, उहाँ एक्लैको कुरो भएन नि, कार्य समितिका
होइन भने त कार्य समिति नेतृत्व उहाँले गरे हो नि त। बाँकी त अब उहाँले गर्ने नगर्ने त टाउको त उहाँकैमा जाने भयो नि त, सबै समस्या दोषहरू त
होइन बुझेँ, तर व्यक्तिगत उहाँको मात्रै कुरो भएन कि बार भनेको सम्पूर्ण लिडर त उहीँ हो, तर पनि बढी
लिडर त उहीँ हो नि त। अहिले त निर्णय गर्ने निकाय त एक्जिक्युटिभ कमिटी हो नि त।
बुझेँ त बढी जिम्मेवारी उहाँको होला, तर बार एसोसिएसन एज ए होलले निर्णय गर्ने भएको हुनाले सबैको जिम्मेवारी छ
होइन, आफ्नो संवैधानिक दायित्व पुरा गरेको भए जुडिसियरीलाई गाली गर्न पनि रमाइलो हुन्थ्यो होइन, त्यसको अर्थ पनि रहन्थ्यो। तर आफू चाहिँ पहिले पनि आफ्नो दायित्वबाट पन्छिराख्ने, अर्कोको दायित्वको बारेमा यो गरेन त्यो गरेन भन्दाखेरि यो भन्ने मौका त पायो नि न्यायपालिकाको नेतृत्वले भन्न खोजेँ कि जुन कुरा आइ पनि रहेछ भन्न खोजेँ।
होइन। त्यो एकअर्कालाई आरोप
विभिन्न फोरमहरूमा यो कुराहरू पनि अब हामी त वकिलहरूको जति पनि सभा सम्मेलन गोष्ठी सेमिनार हुन्छ नि, यो कुरा त आइरहेछ नि त, हजुरले हेरिरहनु भयो होला नि त।
होइन ठिकै छ, त्यो हदसम्म त तपाईँले भनेको कुरो ठिकै होला, तर एकअर्कालाई आरोप प्रत्यारोप गरेर केही अर्थ, त्यसको कुनै अर्थ छैन। अब त्यहाँ चाहिँ नै यो बारको चाहिँ एउटा संरचना कस्तो देखिएको छ भनेदेखि कि बारको पद लिनको लागि सबै चाहिँ अग्रसर हुन्छन्, तर त्यो बार एसोसिएसनमा गइसकेर त्यहाँ चाहिँ निर्वाचित भइसकेपछि गर्नुपर्ने आफ्नो चाहिँ दायित्व छ, त्यसमा चाहिँ प्राय गरेर सबै चुकेका छन्।
दायित्व।
अब खालि मात्राको कुरो मात्रै हुनसक्छ, कोही बढी होलान् कोही घटी होलान्,
हामी यो कार्यक्रमबाट गोपाल कृष्ण घिमिरे जो बारको अध्यक्ष हुनुहुन्छ, तपाईँले चाँडोभन्दा चाँडो न्याय परिषदमा कार्य समितिको बैठक राखेर तुरुन्तै त्यो पद पूर्ति गर्नुहोस् भनेर यहाँबाट हामी उहाँलाई अनुरोध गरौँ न।
त्यसमा त विवादै छैन, किनभनेदेखि होइन त्यसमा विवादै भएन, किनभनेदेखि कि अब बारको प्रतिनिधि जब पठाउनु पर्ने छ भने रिक्त राख्नुपर्ने कुनै कारण छैन।
होइन भने यो बेकारमा तपाईँ किन आलोचित भएर बस्नुहुन्छ काम नकाजको?
एउटा योग्य व्यक्तिलाई चाहिने उहाँहरूले चाहिने नियुक्ति गरेर पठाइदिनुपर्छ र त्यसको लागि चाहिने धेरै मान्छेहरू इच्छुक पनि छन्। ती इच्छुकहरू मध्येबाट उहाँले चाहिने राम्रो मान्छे पठाइदिए भइहाल्यो, हामी खुसी हुन्छौँ।
अब रामप्रसादजी, तपाईँ वरिष्ठ अधिवक्ता होइन, लामो समयसम्म अदालतले तपाईँहरूलाई सम्मान गरेको हुन्छ होइन। मैले के प्रश्न तपाईँलाई राख्न खोजेको भने यो न्यायालयमा चाहिँ न्याय परिषद भन्ने जुन संस्था 72 सालको संविधानमा हामीले परिकल्पना गऱ्यौँ नि होइन, अब यहाँ अब नियुक्तिको तपाईँ त्यहाँको सदस्यहरूको हेर्नुहुन्छ भने बारबाट एकजना प्रतिनिधित्व होइन, यताबाट मन्त्री प्रधानमन्त्रीले एकजना पठाउँछ, त्यहाँ दुईजना भए होइन, अनि त्यसपछि गएर फेरि अब मोस्ट सिनियर जज एकजना र प्रधान न्यायाधीश एकजना होइन, अनि कानुन मन्त्री एकजना, यो छ।
5 जना
अब यहाँ अहिले के देखिरहेछ भने जहिले पनि त्यो कानुन मन्त्रीले चाहिँ बैठक बोलाउँदा नआउने र प्रधानमन्त्रीबाट गएको जो हुन्छ त्यहाँको सदस्य उहाँले पनि अलिकति समस्या गर्ने भन्ने कुराहरू आइरहेछ। यो बारको संरचना ठिक भएन, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने आवाज बुलन्द रूपमा उठेको छ। तपाईँ के भन्नुहुन्छ?
न्याय परिषदको न्याय परिषद यस्तो छ, त्यसमा चाहिँ नि के भयो भने कि न्याय परिषद जति बेलादेखि गठन गरियो त्यहाँ त्यति बेलादेखि चाहिँ नि एउटा कुरो के सोच कसरी डेभलप भयो भने कि कानुन मन्त्रीले चाहिँ नि जुन पार्टीको छ उसले चाहिँ आफ्ना कार्यकर्ताहरू जसको वकालत राम्रोसँग चलेका छैनन् केही अपवाद बाहेक तिनीहरूलाई चाहिँ नि भर्ती केन्द्रको रूपमा चाहिँ नि त्यति बेलाको पुनरावेदन अदालत अहिलेको हाइकोर्टमा भर्ती केन्द्रको रूपमा चाहिँ उहाँहरूले काम गर्नुभयो कानुन मन्त्रीले।
न्याय परिषदको सरी
अब उहाँ त आफ्नो दलीय प्रतिनिधि, तर उहाँले यो कुरो विचार गर्नु भएन कि मैले यो गरेको कारणले चाहिँ नि भोलि चाहिँ नि योग्य न्यायाधीश योग्य व्यक्तिहरू अदालतमा गएनन् भने न्यायमा कस्तो असर पर्छ भन्ने कुरो सुरुदेखि नै विचार गरिएन। त्यस कारणले जबसम्म कानुन मन्त्री न्याय परिषदको सदस्य हुन्छ तबसम्म जिल्ला अदालतमा हुने फैसला र उच्च अदालतमा हुने फैसलाहरू चाहिँ नै उसले प्रभावित गर्छ, किनभने ती न्यायाधीशहरूलाई काम गर्ने निकायमा उनीहरूलाई कारवाही गर्ने निकायमा चाहिँ स्वयं कानुन मन्त्री नै बस्ने भएको हुनाले उसले चाहिँ राजनैतिक हिसाबले कुनै न कुनै प्रकारले प्रत्यक्ष अप्रत्यक्ष दबाब दिने गर्छ, त्यो कुरो देखिएकै छ। त्यस कारणले चाहिँ पहिला कुरा चाहिँ न्याय परिषदको जुन गठन छ त्यसबाट कानुन मन्त्रीलाई हटाउनै पर्छ। र जहाँसम्म बारको कुरो छ, बार त के भयो भने कि बारका चाहिँ टिकट पाउनको लागि पार्टीले टिकट दिने र जित्ने र उनीहरूले प्रतिनिधि पठाउन पनि पार्टीकै मान्छे पठाउने हुनाले त्यो व्यक्ति पनि स्वतन्त्र रूपमा चाहिँ उसले काम गर्न सक्दैन गरेको त्यो हामीलाई त्यस्तो अनुभव छैन।
काम गर्न सकेन भनेपछि यो दुईजना हटाउनु पर्यो।
त्यो यिनीहरूको कुनै काम छैन।
भनेपछि अब त्यहाँ बाँकी रह्यो जति छन् अथवा कार्यपालिकाको डाइरेक्ट हस्तक्षेप हुनु भएन जुडिसियरीमा, जुन कुरा अहिले देखिरहेको छ।
होइन, भइरहेको छ, कार्यपालिकाको प्रत्यक्ष हस्तक्षेप छ। किनभनेदेखि अब प्रधान न्यायाधीशलाई नै चाहिने निलम्बन गरिएका चाहिने त्यो कार्यपालिकाले गरेका चाहिने हाम्रै उदाहरण अगाडि नै छन् होइन, विभिन्न कारणले। त्यस कारणले कार्यपालिकाले चाहिँ स्वतन्त्र न्यायपालिकाको कन्सेप्टलाई आजसम्म स्वीकार गरेको छैन।
जस्तो नि अब यो ठिक छ, हामी के भन्छौँ भने यो न्याय अब संविधान संशोधनको कुरा पनि दलहरूले उठाइरहेछन् होइन। तपाईँले जे अहिले आफ्नो एउटा अमूल्य विचार यहाँ राख्नु भएको छ कि न्याय परिषद जुन तरिकाको एउटा संरचना छ त्यसमा यदि कार्यपालिकाले हस्तक्षेप गर्ने जुन प्रतिनिधि कानुन मन्त्री लगायतका प्रधानमन्त्रीको प्रतिनिधि छ, यिनीहरूले गर्दाखेरि त्यहाँ धेरै प्रब्लमहरू भइरहेछ, यिनीहरूलाई हटाउनुपर्छ। र हामी अहिले यो कार्यदल पनि गठन भइसकेको छ होइन संविधान संशोधनको, त्यसको यो हामीले गरेको कार्यक्रमको सुझावलाई लिएर त्यसले पनि यसलाई विचार गरोस् भन्ने हामी एउटा सुझाव पनि त्यहाँ दियौँ। र अर्को कुरा नि, जस्तो अहिले एउटा प्रश्न के पनि उठिरहेको छ भने जुडिसियरीमा जस्तो प्रधान न्यायाधीश संवैधानिक परिषदको सिफारिसमा हुन्छ होइन, अनि बाँकी अरू सर्वोच्च अदालतका न्यायाधीशहरूको फेरि यो यही न्याय परिषदले सिफारिस गरेपछि हुन्छ। त्यहाँ एउटा क्वेसन चाहिँ के छ भने फेरि त्यो संसदीय सुनवाईमा जानुपर्छ। अब न्यायाधीशलाई लगेर फेरि संसदीय सुनवाईमा यिनै पोलिटिकल पार्टीका नेताहरूले चाहिँ तपाईँ ठिक बेठिक अथवा योग्य अयोग्य भन्ने जुन परिपाटी छ संविधानमा, यो व्यवस्था पनि त्यति राम्रो भएन। यसले जुडिसियरीमा एकदमै नकारात्मक असर पर्यो, किनभने जहिले पनि काम गर्ने मनोबल चाहिँ घटिरहेको अवस्था देखियो। त्यसले गर्दा अब यो संविधान संशोधनको जुन कुरा उठिरहेछ यसलाई पनि हटाउनुपर्छ भन्ने बुलन्द आवाज उठिरहेछ। यसमा तपाईँको भनाइ के छ?
अब यसमा चाहिँ नि के अहिलेसम्मको अनुभवले के देखिरहेछ भनेदेखि कि त्यो सुनवाई समितिको कुनै औचित्य छैन, त्यसलाई समाप्त गर्नुपर्छ। त्यसको कुनै चाहिँ नि त्यसले त्यो खालि जति बेला त्यहाँ सुनवाई हुन्छ त्यस बेला विभिन्न किसिमका कार्ययोजनाहरू प्रस्तुत गर्ने, त्यो कार्ययोजना कहिले पनि लागू नहुने र उनीहरूलाई चाहिँ न्यायाधीशको त्यहाँ हुर्मत लिने बाहेक त्यहाँ अरू चाहिँ उनीहरूले कुनै त्यस्तो चाहिँ नि उपलब्धिमूलक काम गरेको चाहिँ देखिएको छैन। त्यसको कुनै औचित्य छैन। त्यो खालि एउटा चाहिँ नि न्यायालयका न्यायाधीशहरूप्रतिको एउटा भनौँ न एउटा अपमान जस्तो, एउटा हाँसोको पात्र जस्तो।
सम्मानभन्दा अपमान जस्तो भयो त्यो
अब उनीहरूलाई चाहिँ एउटा भनौँ न उनीहरूका ती कहिले कहिलेका के के भएका चाहिने नचाहिने किसिमका त्यो कुराहरू कहिले हुनुपर्छ भने जति बेला चाहिँ न्याय परिषदले चाहिँ उनीहरूको नाम चाहिँ सिफारिस गर्छ त्यो बेलामा चाहिँ उनीहरूको ल यो विषयमा केही छ भने भन भनेर न्याय परिषदले बरु त्यो किसिमको चाहिँ नि एउटा पब्लिक नोटिस अथवा जसरी निकालेर हुन्छ ल केही छ भने न्याय परिषदमा ल्याऊ भनेर उनीहरूले त्यो विषयमा छानबिन गर्नु त्यो बेग्लै कुरो भयो।
सिफारिस गर्छ, जतिखेर सिफारिस गरिदियो त्यही बेलामा आउनु पऱ्यो। अब सिफारिस भएर न्यायाधीश नियुक्ति हुने बेलामा चाहिँ गएर के अर्थ छ त्यसको होइन?
त्यही बेलामा आउनु पर्यो, के अर्थ छैन, के अर्थ छैन। त्यो खालि त्यो गलत किसिमको एउटा चाहिँ परम्परा गर्छ, त्यसलाई तुरन्तै खारेज गर्नुपर्छ।
अब हामीसँग समय पनि झनै झनै 1.5 मिनट जति छ। अब यो तपाईँ सर्वोच्च अदालत बार एसोसिएसनको सदस्य पनि हुनुहुन्छ। अब यो सर्वोच्च अदालत बार एसोसिएसनको चुनाव पनि आइरहेछ होइन, यही 20 गते हामी चुनाव पनि हुँदैछ। अब यो सर्वोच्चमा पनि के देखिएको छ भन्दाखेरि फेरि बार एसोसिएसनमा भने अब यहाँ फेरि लेफ्ट र राइट भन्छौँ हामी होइन, एउटा डेमोक्रेटिक प्यानल एउटा लेफ्ट प्यानल भन्छौँ। अब दुइटैको त्यहाँ उम्मेदवारी छ। तपाईँ वरिष्ठ सदस्यको हिसाबले कसलाई चाहिँ अथवा के वरिष्ठ सदस्यको हिसाबले चाहिँ कस्तो किसिमको मान्छे त्यो नेतृत्वमा आउनुपर्छ भन्ने चाहिँ के छ तपाईँको भनाइ?
मेरो अनुभव त के छ भने कि विगत केही वर्षहरूदेखि हेर्ने हो भने कि नेतृत्वमा आएका मान्छेहरूले एउटा परम्परागत कामभन्दा बाहेक उनीहरूलाई खालि परम्परा धान्ने बाहेक चाहिँ नि कोही नयाँ किसिमको चाहिँ नि त्यहाँ कुराहरू केही गरेको भन्ने मेरो अनुभव छैन। र हामी आशा गरौँ कि दुईवटा प्यानलबाट जो उठ्नु भएको छ, लोकतान्त्रिक र वामपन्थी प्यानल भनेर जुन भनिएको छ, त्यसबाट आउने मान्छेहरू उहाँहरूले चाहिँ आगामी दिनमा निर्वाचित भइसकेपछि राम्रो काम गर्नुहोला, नयाँ काम गर्नुहोला, बारलाई अझ उचाइमा पुर्याउनु होला। त्यो परम्परागत कुरामा मात्रै अड्किनु हुने छैन भन्ने हामीले विश्वास लिएका छौँ।
भनेपछि विगतका अध्यक्षहरूले खासै राम्रो काम गरेका छैनन्, तर अब आउनेलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ भन्दा जो नेतृत्वमा जाला, किनभने यो गोप्य मतदान हो होइन, अब यहाँ तपाईँले प्रष्ट रूपमा यसलाई गर्छु यसलाई गर्दिनँ भन्न पनि मिलेन। गोप्य मतदान हामी प्रधान विश्वास गर्छौँ, तर जसले जित्नुहुन्छ त्यसले चाहिँ, किनभने सर्वोच्च बार एसोसिएसन भनेपछि डाइरेक्टली सर्वोच्च अदालतसँग एकदमै नजिक भएर काम गर्ने संस्था भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ भोलि नेतृत्वमा गइसकेपछि, जितेर गइसकेपछि जति पनि समस्याहरू छन् नि अहिले बार र बेन्चको प्रब्लमहरू होइन, मुद्दा मामिलादेखि लिएर समयमा पेशी न अब धेरै छ नि त, तपाईँ हामीलाई थाहा छ, हामी त्यसैमा हामी प्र्याक्टिस गर्छौँ होइन लामो समयसम्म। यी कुराहरूमा चाहिँ एकदमै कडा रूपमा प्रस्तुत हुनु पर्यो। फेरि पहिलेका नेतृत्व जस्तै नजाओस् भन्ने तपाईँको भनाइ हो के हो?
होइन,
यसलाई ऱ्यापअप गर्नुहोस् त एक मिनटमा।
होइन, मेरो भनाइ त्यो होइन। मेरो भनाइ के हो भनेदेखि कि अहिलेको दिनमा
के हो हजुरको भनाइ? एकदमै यसलाई सकिहाल्नु है सर, एकदमै समय छैन, यसलाई ऱ्यापअप गरिहाल्नु।
चाहिँ नि के छ भनेदेखि कि एकअर्काप्रति अविश्वास छ। बारले चाहिँ नि बेन्चप्रति अविश्वास गर्ने, बेन्चले बारप्रति अविश्वास गर्ने जुन वातावरण छ त्यसलाई चाहिँ नि आपसमा बसेर छलफल गरेर के गर्दाखेरि सर्वसाधारणले न्याय पाउँछ र जुडिसियरीको हाइट पनि बढ्छ र वकिलको हाइट पनि बढ्छ, त्यो लाइनमा चाहिँ दुवै पक्षले काम गर्नुपर्छ र यो नेतृत्वले त्यही रूपमा काम गरोस् भन्ने मेरो अपेक्षा छ।
रामेश सर, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँले आफ्नो अमूल्य विचारहरू आफ्नो दर्शकहरूलाई राख्नु, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस् त, नमस्कार, धन्यवाद।
नमस्ते।
The Alpha Talk with Rajesh Kafle.